Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। जीटीए क्षेत्रमा जमिन सर्वेक्षण रोक्नका लागि जीटीए प्रमुख कार्यपाल अनित थापाले गरे श्रम मन्त्रीलाई अनुरोध। पर्जापट्टा विषयमा अनित थापा र मलय घटकको बैठक असफल, विनय तामाङको टिप्पणी। दार्जीलिङको अस्तित्व संकटमा, भानु लामाको चिन्ता। निलंबनको विरोधमा विधानसभाबाहिर भाजपाका विधायकहरूले गरे विरोध प्रदर्शन।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तार। आज जीटीए प्रमुख कार्यपाल अनित थापाले श्रम मन्त्री मलय घटकसँग भेटेर चियाबगान क्षेत्रमा चलिरहेको एजिज वेरिज भूमि पट्टा वितरणको विषयमा विस्तृत विमर्श गरेका छन्। उनको ज्ञापन पत्र मार्फत भूमि विभागले एजिज वेरिज आधारमा पट्टा वितरणका लागि स्पष्ट अधिसूचना जारी गर्नुपर्ने कुरा उठाइएको छ। यस अधिसूचनामा चिया बगानका बासिन्दाहरूलाई पारदर्शी तरिकाले र कुनै क्षेत्रफल सीमाको बिना पट्टा वितरणको सुनिश्चितता दिनुपर्ने प्रस्ताव गरिएको थापाले जनाएका छन्। यस अधिसूचनासम्म चलिरहेको भूमि सर्वेक्षण कार्यलाई रोक्नका लागि गोर्खाल्यान्ड क्षेत्र प्रशासनलाई निर्देशन दिन अनुरोध गरिएको छ। गोर्खाल्यान्ड क्षेत्र प्रशासनका सभासद विनय तामाङले पर्जापट्टा सम्बन्धी गोर्खाल्यान्ड क्षेत्र प्रशासनका प्रमुख कार्यपाल अनित थापा र पश्चिम बङ्गालका श्रम मन्त्री मलय घटक माझ भएको बैठकलाई कुनै अर्थ नलाग्ने र प्रशासनिक कार्यशैलीको अज्ञानताको परिचय भएको बताएका छन्। उनले बैठकको परिणाम सकारात्मक नभएको र यसले चिया बगान क्षेत्रका बासिन्दाहरूको समस्यामा कुनै सुधार नगरेको आरोप लगाएका छन्।
माथि आपत्ति र मेरो विरोध हो र म जति पनि विगतमा जो पनि जीटीए पक्षबाट 5 डेसिमल 15% जमिन एज is where इजको सर्वेको नोटिफिकेसनबारे जीटीएलाई बचाउनका निम्ति जीटीएको पक्षलाई वकालती गर्दै आएका जनसम्पर्क अधिकारीहरूलाई पनि म यो भन्न चाहन्छु कि आजको जुन पत्र अनि आजको जुन प्रेस माननीय जीटीएमा प्रमुख कार्यपालले जारी गर्नुभएको छ, सोबाट यो स्पष्ट बुझियो कि जीटीए आफै नै अन्यलमा रहेछ भन्ने। किनभने त्यो पत्रको सेकेन्ड प्याराग्राफमा क्लियर कट नोटिफिकेसन आउनुपर्छ भनेर लेखिएको छ। भनेपछि आजसम्म जुन प्रकारले जमिनी हकिकतमा जुन विरोध भइरहेको थियो, चाहे त्यो श्रमिकहरूले होस् या
दार्जिलिङमा भइरहेको निर्माण कार्य र वन जङ्गलको अतिक्रमणका घटनाहरूलाई अघि राख्दै पिपल्स फोरमका संयोजक भानु लामाले दार्जिलिङको अस्तित्व सङ्कटमा रहेको चेतावनी दिएका छन्। उनले राज्य सरकारले 5 डेसिमल जमिनको पर्जापट्टा र 15% चिया कमानको खाली जमिन व्यापारलाई दिने नोटिफिकेसन जारी गरेको जानकारी दिँदै यसलाई फिर्ता गराउन पहल गर्नुपर्ने बताए। लामाले जीटीएका मुख्य कार्यपाल अनित थापाको भनाइलाई सन्दर्भ गर्दै सरकारले यो कानुन फिर्ता गराउन के गर्ने भन्ने प्रश्न उठाएका छन्।
दार्जिलिङमा विशेष गरेर चौरस्ताको त्यो कन्स्ट्रक्सनको विषय लिएर, जसमा चाहिँ हाम्रो दावा भाइले एउटा रिट फाइल गरेको थियो जलपाइगुडी सर्किट ब्रान्चमा। त्यो चाहिँ के को लागि गरेको थियो भनेदेखि चाहिँ त्यो चाहिँ हामीले पहिला पिपल्स फोरम स्टार्ट गर्दा नै तपाईँको माध्यमबाट सबलाई भनेको थियौँ, हामी चाहिँ सोसियो पोलिटिक्स गर्छौँ, पोलिटिक्स सँगसँगै सोसियल अवेरनेसको पनि काम गर्छौँ। किनभने दार्जिलिङमा पहाडलाई बचाउनुपर्छ हामीले, राजनीतिक बेसी भयो, राजनीतिकभन्दा पनि ठुलो कुरा चाहिँ पहाड बचाउनुपर्छ, यसको हरियाली बचाउनुपर्छ, दार्जिलिङको पास्ट ग्लोरी फर्काउनुपर्छ, पुरानो हेरिटेज भवनहरू, हेरिटेज संस्थाहरू सुरक्षित हुनुपर्छ। त्यसको लागि नै टुरिज्म फेमस थियो पहाडमा भनेर। र त्यो चौरस्ताको सिलसिलामा चाहिँ हामीले कसैको एगेन्स्टमा, कसैको इन्ट्रेस्ट अफ कन्फ्लिक्टलाई चाहिँ हामीले लिएर गरेको चाहिँ होइनौँ। त्यो मल रोड जुन चाहिँ अब छ, मैले पहिला पनि बताएको, ब्रिटिसले जब हिल स्टेसन डेभलप गरे त मल रोड भन्ने 3 जग्गामा बनाएको छ, सिमला, नैनीताल र दार्जिलिङमा। र सबैभन्दा ब्युटिफुल र सबैभन्दा ठुलो मल रोड चाहिँ दार्जिलिङको हो।
ग्रिनरी राख्नुपर्ने यसमा जुन चाहिँ।
विपक्षी नेता शुभेन्दु अधिकारीको निलम्बनपछि कोलकातामा विधानसभामा ठूलो विरोध भएको छ। भाजपाका नेताहरूले निलम्बनलाई अन्यायपूर्ण भन्दै मुख्यमन्त्री ममता ब्यानर्जीको भाषणको बहिष्कार गरे। विपक्षी नेता शुभेन्दु अधिकारीले ममता सरकारमाथि प्रहार गर्दै यसलाई मुसलमानहरूको सरकार भने। यसपछि तृणमूल काङ्ग्रेसका मन्त्रीले उनीविरुद्ध विशेष अधिकार हनन प्रस्ताव प्रस्तुत गरे र स्पिकरले यो मामला विशेष अधिकार समितिमा पठाएका छन्। 2021मा दार्जिलिङ पहाडी क्षेत्रमा गरिएको टेट परीक्षा वैध थियो वा अवैध, यस विषयमा गोर्खाल्यान्ड क्षेत्र प्रशासनका सभासद विनय तामाङले महत्त्वपूर्ण बयान दिएका छन्। उनले शिक्षा विभाग, पश्चिम बङ्गाल सरकार र गोर्खाल्यान्ड क्षेत्र प्रशासनलाई यथाशीघ्र आधिकारिक अधिसूचना जारी गरेर परीक्षार्थीहरू र आम नागरिकलाई यसबारे स्पष्ट जानकारी दिने अपिल गरेका छन्।
टेट परीक्षा गराएको थियो, यदि वैध अथवा लिगल थियो भने आजसम्म यसको परिणाम किन प्रकाशित गरेन? यसको सम्पूर्ण जानकारी लिखित नोटिफिकेसनमा शिक्षा विभाग कलकत्ताले अनि पश्चिम बङ्गाल सरकार कलकत्ताले अनि जीटीएका प्रमुख कार्यपाल लगायत District School Board Darjeeling, District School Board Kalimpong र शिक्षा विभाग जीटीएले यो आधिकारिक रूपमा नोटिफिकेसनद्वारा जनतालाई अनि परीक्षार्थीहरूलाई भनेको हुनुपर्छ। अनि यदि उक्त टेट एक्जाम इलिगल थियो भने किन गरायो, सो पनि।
चिया कमानको जमिन सर्वे र पर्जापट्टा वितरण विषय जीटीए प्रमुख कार्यपाल अनित थापाले श्रममन्त्री मलय घटकलाई पत्रचार अनि खरसाङका विधायक बीपी बजगाईले विधानसभामा प्रश्न उठाएपछि पत्रकार सम्मेलन गरेर गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानका प्रमुख संयोजक अधिवक्ता वीरेन्द्र रसाइलीले दुवैप्रति आभार व्यक्त गरेका छन्। यद्यपि उनले अनित थापाले श्रम मन्त्रीलाई दिएको पत्रको उल्लेख गर्दै यस पत्रमा स्पष्ट अधिसूचना जारी नगरिएसम्म सर्वेलाई होल्ड गरिनुपर्ने मात्र लेखिएको तर पुरानो अधिसूचनालाई रद्द गर्नुपर्ने भन्ने विषयमा कुनै उल्लेख नगरिएको बताए। उनले जीटीएले पुरानो अधिसूचनालाई रद्द गराएर चिया श्रमिकको जति जमिन छ त्यति नै प्रदान गरिने नयाँ अधिसूचना जारी गर्नुपर्ने अपिल गरे।
कुनै क्ल्यारिटी लिएको थिएन पहिलाको नोटिफिकेसनले कि यो जमिन चाहिँ जति छ त्यति डिस्ट्रिब्युट हुन्छ भनेर क्ल्यारिटी छैन भन्ने चाहिँ यो लेटरले पुष्टि गर्छ। र यो क्ल्यारिटी नभएको विषयलाई लिएर जति बेला अब चाहिँ आउने नोटिफिकेसन जुन चाहिँ छ हो त्यो चाहिँ एज is where is बेसिसमा बाँडिनु पनि पर्छ भन्ने खालको नोटिफिकेसन आउनुपर्छ भनेर जुन चाहिँ प्रकारले हाम्रो सम्माननीय जीटीए थापाज्यूले जुन चाहिँ पत्रचार गर्नुभयो यो स्वागत योग्य छ, हामी यसलाई स्वागत गर्छौँ। तर यसमा हामी एउटा सुझाव पनि उहाँलाई दिन चाहन्छौँ। नोटिफिकेसन जुन चाहिँ छ, हेर्नुहोस्, हामीले नोटिफिकेसन जुन चाहिँ कुरा गर्दैछौँ यो नोटिफिकेसनको कुरा हुँदैछ होइन। यो नोटिफिकेसनमा लेखेको थियो commencement of survey works related with GTA tea garden in GTA area under LNLR RR and R department notification number 3076 LP dated 1/8/2023। यसको विषयमा चाहिँ चर्चा हुँदैछ। यो चर्चा चाहिँ के हो भन्दाखेरि यो नोटिफिकेसन चाहिँ कुनै क्ल्यारिटी ल्याउँदैन। यसमा एज is where is बेसिसमा के मात्रै गर्ने कुरा हुँदैछ, यो जमिन जुन चाहिँ छ हौ त्यसलाई सर्वे गर्ने मात्रै कुरा हुँदैछ भनेर चाहिँ यो क्ल्यारिटीलाई चाहिँ ल्याउनुको निम्ति उहाँहरूले अर्को नोटिफिकेसन आओस् जुन चाहिँमा चाहिँ एज is where is बेसिसमा बाँडी सर्वे पनि हुन्छ र एज is where is बेसिसमा बाँडिन्छ पनि भन्ने कुरालाई लिएर आउँछु भन्ने कुरा उहाँहरूले गर्नुहुँदैछ यो लेटरको अन्तर्गत।
पश्चिम बङ्गाल वन विभागको जाइका परियोजना अन्तर्गत दार्जिलिङ फरेस्ट डिभिजन टोङ्लु रेन्जले वीरगाउँ जेएफएमसीका 26 एसएचजीका सदस्यहरूका लागि कुखुरा पालन र सुँगुर पालनको एक दिने क्षमता निर्माण तालिम सम्पन्न गरेको छ। मानेभन्ज्याङ स्थित प्रकृति व्याख्या केन्द्रमा भएको तालिममा टोङ्लु रेन्जका रेन्ज अफिसर दिगन्त मैती र अन्य अधिकारीहरूको उपस्थिति थियो। तालिममा ऋचा रावतले स्रोत व्यक्तिको रूपमा कुखुरा र सुँगुर पालनको फाइदा र त्यसबाट किसानले कसरी नाफा कमाउन सक्ने भन्ने विषयमा जानकारी दिए। तालिममा सहभागीलाई प्रमाणपत्र प्रदान गरियो। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir electricals, Sevak road, Siliguri, 9932018834।
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 15 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अम्बियोक शाखा युवा शक्ति अध्यक्ष निमा तामाङ अनि गोरामोमो गोरुबथान ब्लक युवा अध्यक्ष सञ्जय साम्पाङ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका छन्। गोर्खा जातिको निम्ति सही अनि असल नेतृत्व अब अजय एडवर्ड मात्र हो भन्ने मन्तव्य उनीहरूको रहेको छ। सिलगढी अदालतका वकिलहरूले पुरानो भवनको जीर्ण शीर्ण अवस्था र स्थानको कमीको कारण मेयर गौतम देवलाई ज्ञापन सुम्पेका छन्। वकिलहरूको भनाइमा यस अवस्थामा काम गर्ने वकिल र आम नागरिकलाई समस्याको सामना गर्नु परिरहेको छ। उनीहरूले नयाँ अदालत भवनको माग गर्दै अधिक अदालत कोठा र न्यायाधीशहरूको नियुक्ति गर्ने कुरा उठाएका छन्। मेयरले वकिलहरूलाई आश्वासन दिँदै यस मुद्दालाई प्रशासनिक स्तरमा उठाउने र सरकारको निर्णय लागू गरिने बताए।
হ্যাঁ, ওরা এসছে, আমাকে একটা ডেপুটেশন দিয়েছে। আমি বিভিন্ন স্তরে আলাপ আলোচনা করছি। তারপরে সরকার সরকারের মতো সিদ্ধান্ত নেবে। আইনজীবীরা এসছিলেন, তারা তাদের বক্তব্য রেখেছেন, লিখিতভাবে দিয়ে গেছে, সেটা আমি পেয়েছি, কথা বলেছি।
कालेबुङ जिल्लाको गोरुबथान ब्लक अन्तर्गत अम्बियोक बस्तीबाट भागोप्रमो शाखा युवा शक्ति अध्यक्ष गोरामोमो गोरुबथान ब्लक अध्यक्ष साथै 50 घरले विभिन्न राजनीतिक दल त्यागेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई समर्थन गरे। समर्थन गर्ने व्यक्तित्वहरूले गोर्खा जातिको उत्थानको निम्ति अन्तिम आशा अब अजय एडवर्ड नै हुन् भन्ने मन्तव्य राखेका छन्। सुलभ सेनिटेसन क्लब र शिक्षा विभागले आज सरकारी सिनियर सेकेन्डरी स्कुल माचोङमा गर्ल्स चेन्जिङ रुमको उद्घाटन गरे। अल्केम फाउन्डेसनको सहयोगमा गरिएको यस पहलले केटी विद्यार्थीहरूको सुरक्षा, गोपनीयता र मासिक धर्म व्यवस्थापनलाई ध्यानमा राखेर स्वच्छ र सुलभ सेनिटेसन प्रवर्धन गर्ने लक्ष्य राख्दछ। सिक्किमका 11वटा विद्यालयका 700 विद्यार्थीले स्वच्छता र हाइजिनमा नेतृत्व गर्नेछन्। बागडोग्रा बिहार मोडमा एक लुटेराले यात्री बनेर अटोरिक्सा चालक विधुभूषण देवनाथलाई लुट्ने प्रयास गरेको छ। चालकका अनुसार बदमासले टाइपो मोडको सुनसान स्थानमा गला निमोटेर आक्रमण गर्न खोज्यो र धारिलो हतियारले हमला पनि गर्यो। चालकले जब सहायताको लागि आवाज लगाए बदमासले छेउमा आउँदै गरेको गाडीलाई पुलिस भ्यान सोचेर भाग्न सफल भयो। चालकलाई उपचारको लागि बागडोग्रा स्वास्थ्य केन्द्र ल्याइएको छ। पुलिसले अपराधीलाई पक्राउ गर्न सीसीटीभी फुटेजको सहायता लिइरहेको छ।
ঘটনাটা ঘটেছে একটু যদি জানান।
আরে বিহার মোড় থেকে আমাকে একটা নেপালি চ্যাংড়া 20-22 বয়সের আমাকে বললো হাঁসখাওয়া যাবেন? আমি বললাম, যাবো। কত নেবে? আমি বললাম, দিনের বেলা 250 টাকা ভাড়া আছে, এখন রাত্রেবেলা 250ই দিও। বললো না কাকা 250 দেবো না, 200 দেবো। আমি বললাম, 200 হবে না, 220 টাকা দিও। এই কথা বলে নিয়ে গেল। নিয়ে যাওয়ার পরে হাঁসখোয়া না গিয়ে বলে কি কাকা আমি তো নতুন আসছি, হাঁসখোয়া নাম শুনছি, হাঁসখোয়া না এই রাস্তাটা থেকে ধরো, এই রাস্তা মণিবাগান, মণিবাগান মোড়ে ঢুকলাম, খানিকটা গিয়ে বাঁদিকে টাইপুর রাস্তায় গিয়ে ওইখানে ফট করে আমাকে গলায় পেছন থেকে চেপে ধরেছে, আমি কামড়ে ধরেছি, তারপর পুরো মাথায় হিট করেছে, পুরো 5-7 মিনিট মারপিট হলো।
মানে কেন আপনাকে চেপে ধরেছে?
পয়সার জন্য, পয়সা চিন্তা করেছে। আমি পয়সা না, দে তেরা কেতনা পয়সা, কেতনা পয়সা দে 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 আর আবি দে, আমি পয়সা দে রে, পয়সা দে রে। তো পয়সা দে রে দে রে করে পয়সা মানি ব্যাগ আগেই বাগানে ছুঁড়ে ফেলে দিয়েছি। মার যখন খেয়েছি পয়সা দেবো কেন আবার? তারপর আমিও পুরো মারপিট করতে করতে তখন একটা গাড়ি আসছিলো, ওই লাইট দেখে আমাকে ছেড়ে ভেঙে গেছে।
মানে তখন কটা বাজে?
8টা 20-25, 8:30-র মধ্যে।
কোথা থেকে নিয়েছেন যাত্রীকে?
এই বিহার মোড় সিটি প্লাজার সামনে আমাদের স্ট্যান্ড থেকে।
দেখলে চিনতে পারবেন?
দেখলে নেপালি তো সবাই একই রকম হয়, তাও একটুখানি আছে নলেজে, দেখি এখন কী হয়।
আপনার নাম?
বিধুভূষণ দেবনাথ।
কি গাড়ি ছিল আপনার কাছে?
আমার থ্রি হুইলার অটো।
কোথায় চালান?
আমি বিহার মোড় থেকেই চালাই, বিহার মোড়।
सोमबार एक कार्यक्रमको साथमा पुल बिजनबारी गोक समष्टि अधीनस्थ गोक 2 ग्रामको लवर नेचीमा खुल्ला भलिबल प्रतियोगिता सुरु गरियो। विविध सांस्कृतिक कार्यक्रमको साथमा आयोजित कार्यक्रममा क्षेत्रीय सभासद भूपेन्द्र छेत्री प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने उनैको बाहुलीबाट प्रतियोगिताको शुभारम्भ गरियो। कार्यक्रममा सभासद छेत्री बाहेक वरिपरिको विभिन्न गाउँका खेलप्रेमी दर्शकहरूको विशेष रूपमा उपस्थिति थियो भने प्रारम्भिक खेल नेजी बनाम खोप्रेल माझ खेलियो, जहाँ खोप्रेल विजयी हुँदै अघिल्लो चरणमा प्रवेश गरेको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके।